यही रोस्टरमा मैले सुने कि संसद विघटन गर्न पाइन्छ। यो मान्यता यो गठबन्धन दलको हो। यदि यो मान्यता गठबन्धन दलको हो भने खतरनाक संकेत त्यसले दिन्छ। त्यस्तो कदम फेरि नचालियोस्।
प्रतिनिधि सभाको हिजो बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता सङ्कटका समेत नेताको सम्बोधनप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। वर्तमान प्रधानमन्त्रीका लागि यो पनि परीक्षाको घडी हो।
हामी सबैले विगतका विघटनका अनुभवहरू, त्यसले के कस्तो भयो भन्ने कुराको समीक्षा हामी सबैले गरेकै हौँ र आउने दिनमा सदनलाई सर्वोपरि बनाउने कुरामा हामी सबैको सहमति थियो नै। भोलि संविधान संशोधन गर्ने कुरा, संविधानलाई परिमार्जन गर्ने कुरा, त्यसलाई नयाँ ठाउँमा पुर्याउने कुरा हुन सक्दछ, तर 72को संविधानले जे अङ्गीकार गरेको छ, संशोधन नहुँदासम्म, परिमार्जन नहुँदासम्म त्यसैको मर्म र भावना अनुसार अगाडि बढ्न हामी सबै प्रतिबद्ध छौँ। मैले प्रधानमन्त्रीको हैसियतमा सत्ता साझेदारहरूको न्यूनतम कार्यक्रमका आधारमा पनि मलाई संविधानको मर्म र भावनाभन्दा कहीँ कतै दायाँ बायाँ गर्ने छुट छैन। म त्यो संविधानको रक्षाको निम्ति अन्तिम समयसम्म प्रयास गरिराख्ने प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु।